नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। माग लागिसकेपछि राजनीतिक दलहरूबीच तीव्र रूपमा ध्रुवीकरण भएको थियो र त्यो ध्रुवीकरण अन्त्य गर्नको लागि र दुई कित्तामा बाँडिएका राजनीतिक दलहरू एक ठाउँमा बस्नको लागि एउटा अभियान प्रधानमन्त्री सुशील कोइरालाले चलाएका छन्। उनले लिखित रूपमै वार्ताको लागि विपक्षी राजनीतिक दलहरूलाई आह्वान गरेका छन् र यो आह्वानपछि वार्ताको वातावरण बन्ने, एक ठाउँमा बस्ने र फेरि वार्ता संवादको वातावरण बन्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीले लिखित रूपमा यसरी आह्वान गर्नु पूर्व विपक्षी मोर्चाबाटै आवाज उठेको थियो। टेलिफोनको भरमा होइन, मौखिक रूपमा होइन, भाषणबाट पनि होइन अनि सार्वजनिक थलोबाट पनि होइन, लिखित रूपमा प्रष्टसँग नेपाली भाषामै बुझिने गरी वार्ताको आह्वान हुनुपर्छ भनेर विपक्षी मोर्चाले भनेको थियो। विभिन्न तहबाट, विभिन्न ढङ्गबाट, विभिन्न फोरम मार्फत विपक्षी मोर्चाको यस खालको कुरा र अभिव्यक्ति आइसकेपछि प्रधानमन्त्रीले लिखित रूपमै वार्ताको आह्वान गरेका छन् र वार्ताको आह्वान गरिसकेपछि एक ढङ्गको वातावरण माहौल बन्छ कि यस खालको अपेक्षा पनि गरिएको थियो। तर प्रधानमन्त्रीको यो आह्वानसँगै अर्को पनि टिप्पणी हुन थालेको छ। त्यहाँ 12 बुँदेदेखि त्यसपछिका शान्ति सम्झौताको बारेमा केही पनि उल्लेख गरिएको छैन। यो वार्ताको लागि बोलाइएको आह्वान पनि कपटपूर्ण पो छ कि विपक्षीहरू शङ्का पनि गर्न थालेका छन्। तैपनि आह्वान भएको छ लिखित रूपमै र यो लिखित रूपमै आह्वान गर्नु पनि एक कदम अगाडि बढ्नु हो र वार्ताको माहौल बनाउनु हो, यस खालको टिप्पणीहरू पनि भइरहेको छ। खासमा यसले वार्ताको माहौल कति बनाउँदछ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकीकृत नेकपा माओवादीका प्रवक्ताले अघिल्लो दिन मात्रै भनेका थिए, वार्ताको लागि आह्वान हुनुपर्छ, टेलिफोन मार्फत होइन, मौखिक रूपमा पनि होइन, भाषण मार्फत पनि होइन, लिखित रूपमा भनेर त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
विश्वस्त चाहिने आधारहरूसहित प्रधानमन्त्रीले संविधान सभाबाट संविधान बनाउनको लागि हामी चाहिने सत्तारूढ गठबन्धन प्रतिबद्ध छ, सहमति गर्नको लागि चाहिने तपाईँहरू चाहिने वार्तामा आउनुहोस् भनेर त्यसरी सार्वजनिक रूपमा स्टेटमेन्ट दिएर औपचारिक र आधिकारिक रूपमा टेलिफोन गरेर चाहिँ हेलो प्रचण्डजी वार्तामा बसौँ भनेर होइन, सार्वजनिक रूपमा जनताको अगाडि, राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्युनिटीको अगाडि उहाँले प्रतिबद्धता जाहेर गरेर आउनुहुन्छ भने त्यो चाहिँ असम्भव छैन, सम्भव छ। किनभने हामी आन्दोलन र चाहिँ सहमति दुइटै चाहिँ सहमतिकै लागि चाहिँ आन्दोलन हो। यो चाहिँ आन्दोलनको कार्यक्रम हाम्रो चाहिँ बाध्यात्मक स्थिति हो। यस कारणले हामीले चाहिँ सहमति संविधान सभाबाट बहुमतीय आधारमा चाहिँ संविधान निर्माण गर्नको लागि प्रयत्न भएको र यो देशलाई पश्चगमनतिर फर्काउने यो चाहिँ आन्दोलनका एजेन्डाहरू हिजो चाहिँ सहमति गर्न नचाहेर चाहिँ सहमति भएका विषयहरूलाई चाहिँ समाप्त पारेको स्थिति भएको हुनाले मात्रै आन्दोलनमा गएको हो। प्रधानमन्त्रीले वातावरण चाहिँ त्यस्तो राम्रो वातावरण बनाउनुहुन्छ, सहमतिबाटै संविधान बनाउनुहुन्छ भने आन्दोलनको बारेमा 30 दलको बैठक बस्छ र यसको बारेमा चाहिँ विचार गर्छ। हामी चाहिँ आन्दोलन बाध्यात्मक चाहिँ स्थिति हो भनेर भनिराखेका छौँ र सहमतिबाट संविधान बनाउनको लागि र संविधान सभाबाटै र निर्धारित समयमा संविधान बनाउनको लागि हो। फेरि सहमति भनेर चाहिँ बोलाउने अनि त्यसपछि गान्जे गुन्जे गर्ने त्यस्तो किसिमको चाहिँ षड्यन्त्रमूलक ढङ्गले बोलाइन्छ भने त विचार गर्नुपर्छ। नभए खुला दिलले खुला हृदयले सहमति सहकार्य गरेर संविधान निर्माण गरौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ भने हामी वार्तामा बस्न तयार छौँ। आन्दोलनको कार्यक्रम रोक्ने नरोक्ने भन्ने कुरा एउटा पार्टीले मात्रै रोक्ने र नरोक्ने भनेर हुँदैन, किनभने हामी 30 दलमा छौँ। यो चाहिँ 30 दलको चाहिँ बैठक बसेर प्रधानमन्त्रीको त्यो प्रतिबद्धता आयो भने हामीले विचार गर्छौँ।
ए माओवादी नेताको यस खालको टिप्पणी आएको थियो, आग्रह पनि थियो। यो आग्रह लगत्तै प्रधानमन्त्रीको लिखित रूपमा आह्वान आएको छ र लिखित रूपमा आह्वान गरेर प्रधानमन्त्रीले वार्तामा संलग्न हुनका लागि, वार्तामा आउनको लागि आह्वान गरेका छन्। यो आह्वानले पक्कै पनि विपक्षी मोर्चामा एक ढङ्गको सन्देश पुगेको हुनुपर्छ। त्यसपछि वार्तामा जाने कि नजाने, जाँदाखेरि कसरी जाने, वार्तालाई कसरी उपयोग गर्ने उनीहरूले बनाउने अर्को रणनीति हुन सक्छ। तर प्रधानमन्त्रीले आह्वान गरेको वार्ताको लागि यो लिखित आह्वान बडा गजबको छ। अहिलेसम्म मौखिक रूपमै टेलिफोनकै भरमा पनि चल्थ्यो, लिखित रूपमा नै किन दिनु पर्यो त? हेरौँ प्रधानमन्त्रीको यो आह्वान।
वार्ताका लागि आह्वान। आफूले चुनेका प्रतिनिधिद्वारा निर्मित संविधानको आधारमा देशको शासन सञ्चालन गर्ने नेपाली जनताको 2007 सालदेखिको चाहना अझै अधुरै छ। त्यसमाथि विगत केही समयदेखि कायम रहेको सङ्क्रमणकाल लम्बिँदै जाँदा मुलुक र जनताले हासिल गर्न सक्ने आर्थिक समृद्धिको सम्भावना समेत अन्यलमा परिरहेको छ। देशका जिम्मेवार राजनीतिक दल र व्यक्तिहरूले यस्तो अवस्थालाई जति सक्दो छिटो अन्त्य गरी देशलाई निकास र जनतालाई विकास दिन अग्रसर हुनुपर्नेछ। तसर्थ चालु संविधान निर्माण प्रक्रियालाई अब कति पनि ढिला हुन दिनु हुँदैन। यस प्रसङ्गमा प्रमुख प्रतिपक्षी दल ए नेकपा माओवादी तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायतका राजनीतिक दलहरू संविधान निर्माणको प्रक्रियाबाट अलग रहेर आन्दोलनको कुरा गरिरहेको अवस्था छ। म संविधान सभामा रहेका सबै राजनीतिक दल र तिनका नेताहरूलाई आह्वान गर्न चाहन्छु, आफ्नो राष्ट्र र जनताप्रतिको मूल कर्तव्यलाई ध्यानमा राखी हिजोका शान्ति प्रक्रिया र जनआन्दोलनका सहयात्री सँगै मिलेर संविधान निर्माण प्रक्रियामा जुट्न तथा आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता सुरु गरौँ। गत माघ 5 गतेदेखि सहमति नजिक पुगिसकेका विषयलाई अघि बढाउँ र छिटोभन्दा छिटो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरी सङ्क्रमणकालको अन्त्य गर्दै मुलुकलाई राजनीतिक स्थायित्व र प्रगतिको दिशातर्फ लैजान अग्रसर बनौँ। जय नेपाल। मिति 2071 10/25। सुशील कोइराला, प्रधानमन्त्री।
प्रधानमन्त्रीको यो आह्वानपछि विपक्षी मोर्चाको पनि टिप्पणी आइसकेको छ। विपक्षी मोर्चाले सम्मानजनक हुनुपर्छ वार्ताको लागि गरिएको आह्वान भनेको छ। सँगै वार्तामा बस्ने, तर वार्तामा बस्दाखेरि हिजोको 12 बुँदे सम्झौता, शान्ति सम्झौता, अन्तरिम संविधान यी कुराहरूलाई पनि ख्याल गर्नुपर्दछ र यो कुरा ख्याल गरिएपछि मात्रै वार्तामा बस्न सकिन्छ भन्ने उनीहरूको भनाइ छँदै नै छ। सँगै विपक्षी मोर्चाको नेतृत्व गरेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी के पनि रहेको छ भने प्रधानमन्त्री सुशील कोइराला स्वयं पनि त्यो शान्ति सम्झौताको पक्षधर व्यक्ति होइन, एमाले अध्यक्ष पनि होइन। यसकारण वार्ताको वातावरण बिथोलिरहेको छ र वार्तामा इमान्दारिता पनि देखिएको छैन। उनको अर्को यस्तो पनि टिप्पणी रहेको छ।
अब माधव नेपाललाई एमालेमा पराजित हुनुभयो, गिरिजा प्रसाद कोइराला चाहिँ बितेरै जानुभयो। अब बाँकी रहेका मान्छे कस्ता परे भने केपी ओली चाहिँ आन्दोलनकै विरोधी हुन्। जुन जति बेला 62-63 को आन्दोलन चल्दै थियो उनीहरूले भनेको चाहिँ के हो भने बैलगाडा चढेर अमेरिका जाने यस्तो पनि हुन्छ भनेर त्यो आन्दोलनको विरोधमा लागेका मान्छे हुन्, आन्दोलनमा कहिले ननिक्लेका मान्छे हुन्।
तिनी नै एमालेको नेतृत्वमा विभिन्न कारणले पुगे। सुशीलजी चाहिँ पनि 12 बुँदे समझदारी यो शान्ति सम्झौता भएकोमा खुसी नभएका मान्छे हुन्। त्यसले गर्दा यो मधेस आन्दोलन सम्झौतासँग पनि खुसी नभएका मान्छे परे। त्यहाँदेखि उनीहरूले चाहिँ अब कहीँ न कहीँ आफू पावरमा आएको बेलामा त्यो सबै ऐतिहासिक सम्झौताहरू उल्ट्याउने दिशातिर उनीहरूको सोच गएको छ। समस्याको चुरो चाहिँ यही नै हो। त्यसकारण मतादेश भन्ने कुरा बदलिराख्ने कुरा हो, मुड अनुसार मानिसहरूको त्यो फरक फरक भइराख्छ। तर जनादेश भनेको एउटा इतिहासको एउटा कालखण्डमा जनताले ठुलो त्याग, तपस्या, बलिदान गरेर विद्रोह गरेर आउने कुरा हो। पहिलो कुरो, सरकारमा भएका तथाकथित बहुमत प्राप्त भनिएका पार्टीहरूले शान्ति सम्झौता, मधेससँग गरेको सम्झौता र अन्य समुदायसँग गरेको सम्झौतालाई सम्मान गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, त्यहाँ जे सम्झौता र सहमतिको मर्म र भावना हो त्यो अनुसार संविधान बनाउन हामी प्रतिबद्ध छौँ भन्नु पर्यो। तेस्रो कुरा, शान्ति सम्झौता र सहमतिका सहयात्रीहरूको सहमति र समझदारीबाट नै संविधान बनाउन हामी दृढ छौँ भनेर उनीहरूले भन्नु पर्यो। सबै समस्या सजिलै समाधान हुन सक्छ।
वार्ता मार्फत नै निकास निकास्ने भन्दा भन्दै पनि यहाँनिर राजनीतिक दलहरूबीच अविश्वासको खाडल देखिएको छ। यो कालो खाडल पूर्ति गर्नको लागि विश्वासको वातावरण जगाउनु पर्नेछ। यसैको पहिलो सुरुवात मान्न सकिन्छ प्रधानमन्त्रीको लिखित आह्वान। प्रधानमन्त्रीको लिखित आह्वानमा 12 बुँदेदेखि त्यसभन्दा पछाडिका कुराहरू किन उल्लेख गरिएन, त्यो कुराकै आधारमा वार्ता गरिन्छ भनेर किन भनिएन? विपक्षी मोर्चाले यहाँनिर पनि शङ्का प्रकट गरेको छ, उसले संशय गरेको छ। यस कारणले अर्को ढङ्गको माहौल अर्थात् प्रधानमन्त्रीको आह्वान लगत्तै फेरि शङ्का पैदा भएको छ। यो शङ्कालाई निवारण गर्ने कसरी? के साँच्चीकै दुराशयका साथ नै त्यहाँनिर 12 मुद्दे भन्ने शब्द नराखिएको, अन्तरिम संविधान भन्ने शब्द नराखिएको, शान्ति सम्झौता भन्ने शब्द नराखिएको हो त? के हो त? किन सरकारी स्तरबाट आएको प्रधानमन्त्रीकै लेटर हेडमा आएको यो पत्रमा यी महत्त्वपूर्ण कुराहरू जुन समेटिनुपर्छ भनेर विपक्षी मोर्चाले भन्दा भन्दै पनि किन यसरी समेटिएन त? यो एउटा उदेक लाग्दो अवस्था बनेको छ र यो शङ्काको पनि निवारण गर्ने कोसिस गरेका छन् कानुन मन्त्री नरहरि आचार्यले।
अहिले चाहिँ उहाँहरूले औपचारिक प्रतिक्रिया दिइसक्नु भएको छैन। हामीले जानकारी पाएअनुसार उहाँहरू बैठक बसेर मात्रै यस सम्बन्धमा हामी औपचारिक प्रतिक्रिया दिन्छौँ भन्ने जानकारी चाहिँ हामीलाई आएको छ। अब अरू चाहिँ अलग अलग आफ्ना भनाइ र टिप्पणी होलान्, त्यसबारेमा अहिले सरकारले टिप्पणी गर्ने कुरो चाहिँ केही हुँदैन, हामीले पनि अलगै टिप्पणी गर्ने कुरो केही हुँदैन। अब जहाँसम्म अमूर्तता अस्पष्टताका कुराहरू भनियो भन्ने छ, त्यस विषयमा त अब हामीले सहमति र समझदारी निर्माण गर्नका लागि वार्तामा बसौँ भनेर भनेका छौँ र त्यसो भए हुनाले ती अमूर्तता र अस्पष्टताहरू ती वार्तामा बसेपछि स्वतः मूर्त र स्पष्ट हुन्छन्। र सँगसँगै हामीले के कुरा पनि भनेको छ भनेदेखि अब जुन बिन्दुमा हामी हिजो चाहिँ असहमति भएर अलग्गिएका थियौँ त्यही बिन्दुबाट हामीले सुरु गर्न सकिन्छ भन्ने पनि हाम्रो भनाइ भएको हुनाले ती सबै अस्पष्टता र अमूर्ततालाई त्यो बेलामा नै सम्बोधन गर्न सकिने भए हुनाले यो कुरालाई त्यसरी नै हेर्नु राम्रो हुन्छ भन्ने लाग्छ।
यो 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता शब्द प्रयोग गर्न अलिक कन्जुसाइ गरे भन्ने कुरा आयो।
होइन, अब यसो हो, वक्तव्य चाहिँ अब हामीले जारी गरे हो होइन। अब उहाँहरूले भन्ने कुराहरू सबै कुराहरू त्यसमा चाहिँ नपर्न सक्ला, तर शान्ति प्रक्रिया पनि हामीले भनेका छौँ, जनआन्दोलन दुवै कुराका सहयात्रीहरूसँग सहमति र सहकार्य गर्न हामी उत्सुक छौँ, वार्ता गरौँ, बसौँ अनि त्यसपछि सबै कुरा निकालौँ भने हुनाले त्यसभित्र शान्ति प्रक्रियाभित्र अब कहाँ 12 बुँदे मात्रै छ र 8 बुँदे, 7 बुँदे, 17 बुँदे सबै विभिन्न बुँदाहरू मिलेर अनि विस्तृत शान्ति सम्झौता भएको छ। विस्तृत शान्ति सम्झौता हुनुभन्दा अगाडि पार्टीहरूका बिचमा सम्झौता भएको छ। त्यसैले सम्झौताहरूको चाहिँ एक्लै एक्लै उच्चारण गर्नुभन्दा त्यसको समग्र जुन प्रक्रिया हो, शान्ति प्रक्रिया, त्यसलाई हामीले उल्लेख गरे हुनाले उहाँहरूको आशय त्यसले समेटेको हुनुपर्छ भन्ने हामीलाई।
प्रक्रिया स्थगन गर्न तयार हुनुहुन्छ नि वार्ता सुरु भएपछि?
होइन, स्थगन भन्ने कुरो त हामीले गर्ने होइन, स्थगन भन्ने कुरो हामीले गर्ने कुरो नि होइन र त्यो स्थगन हुनुपर्ने आवश्यकता पनि होइन। उहाँहरूले पनि त्यो कुराहरूलाई बुझ्नु भएको छ। अब भन्दा उहाँहरूलाई अब के के भन्न पर्ने जरुरी छ त्यो उहाँहरूले भन्ने कुरा हो, तर बुझ्न चाहिँ उहाँहरूले पनि यो कुरा बुझ्नु भएको छ कि यो कुराहरू चाहिँ त्यसरी हामीले भन्दैमा स्थगित हुँदैन नि। हामीले चाहिँ कुनै काङ्ग्रेसले चाहिँ त्यो प्रक्रिया सुरु गरे नि होइन, अथवा त्यो सरकारले सुरु गरेको प्रक्रिया पनि होइन। त्यसैले त्यो कुरालाई उहाँहरूले गम्भीरतापूर्वकै बुझ्नुभयो होला भन्ने लाग्छ।
प्रधानमन्त्रीको आह्वानले पक्कै पनि एक ढङ्गको काम गर्ने नै छ। अविश्वासको वातावरण बनेकै भए पनि त्यसलाई कम गर्ने, न्यूनीकरण गर्ने यसले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। तर वार्ताप्रति अझै पनि विपक्षी मोर्चा उति सकारात्मक भएको र वार्ताकै माध्यमबाट तुरुन्तै हल भइहाल्छ भन्ने उनीहरूले अहिले पनि सोचिरहेका छन्। विराटनगर पुगेका मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले अझै शङ्का गरेका छन् र टालटुल गर्ने, ठाट्ने, छल्ने यो काम हुन सक्छ र यस्तै हो भनेदेखि वार्तामा बसिरहनुको पनि के अर्थ रहन्छ र वार्ताको टेबलमा बस्नु अगाडि विपक्षी मोर्चाले राखेको कुनै नौलो कुरा छैन, नौलो माग पनि छैन, पुरा गर्न नसकिने कुरा पनि छैन। हिजो सम्झौता गरेको विषय आज किन लागू हुन सकिँदैन, उनले फेरि अर्को प्रश्न गरेका छन्।
सहमतिका आधारमा संविधान बनाऊ, विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर, संविधानका विषयलाई संविधानमा राख भन्दा भन्दै पनि चाहिँ के छ भने उल्टै चाहिँ प्रधानमन्त्रीले यो विदेशीहरूले किन बकबक गरे हो, अर्को एकजना सत्तारूढ दलका नेताले चाहिँ होइन यो विदेशीहरूले के बुझाएको छ र लोकतन्त्र भन्ने सम्मको बोल्ने चाहिँ के छन् उहाँहरूले गरेर उहाँहरूले मुलुकमा चाहिँ के छ भने ठुलो चाहिँ के छ भन्दाखेरि गलत कार्य भयो भन्ने हामीलाई लागेको छ। र अहिले चाहिँ के हो भन्दाखेरि हामी अझै पनि के भन्छौँ भन्दाखेरि वार्ता र सहमति समझदारीकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, कमसेकम न्यूनतम समझदारीका बाटाहरू खोल्नुपर्छ। त्यसका लागि चाहिँ के हो भने जुन माघ 11 गते सभामुखलाई को पदलाई दुरुपयोग गरेर जुन चाहिँ प्रश्नावली समिति बनाएर अनि सहमति बेगर चाहिँ के छ भने जुन प्रक्रियामा पेलेर जान्छौँ भन्न थालेको जुन कार्य उहाँहरूले गर्नुभयो त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई फिर्ता लिनु पर्यो नम्बर 1। नभएदेखि त कुराको कुनै अर्थै रहँदैन, उहाँहरू पेले पेले जाने अनि कुरामा अल्मरेर मात्र हुँदैन। अनि अर्को के हो त भन्दाखेरि विगतमा भएका सम्झौताहरू, मधेस आन्दोलनका भएका सम्झौता, जनयुद्धकालमा भएका सम्झौताहरू, सहमतिहरू जसबाट यो संविधान सभा जन्मिएको हो, जसबाट सङ्घीय गणतन्त्र नेपाल जन्मिएको हो र यत्रो परिवर्तन आएका हुन्, ती सम्झौताहरू जो संविधानको अन्तर्वस्तु हुन् त्यसलाई चाहिँ के छ भन्दाखेरि कार्यान्वयन गर्ने, संविधानमा राख्ने विगतका सहमतिहरूलाई र बाँकी कुरालाई सहमतिका आधारमा अगाडि बढ्ने। अब वार्ता गरेर के अर्थ छ? हामीले उठाएका कुनै नयाँ कुरा होइन। हामीले विगतमा सम्झौता भएका, सहमति भएका, अहिले अन्तरिम संविधानले गरेका व्यवस्थालाई नयाँ संविधानमा राख भने हो।
यसरी वार्ताको कुरा चलिरहँदाखेरि यतातिर सत्तारूढ राजनीतिक दलहरूको मिलोमतोमा संविधान सभाले जुन समिति निर्माण गरेको थियो त्यसले बनाएको उपसमितिले 242वटा प्रश्न बनाइदिएको छ। त्यो 242वटा प्रश्न बनाइसकेपछि अब यो पूर्ण समितिमा जानेछ र त्यसले टुङ्गो लगाउनेछ। तर 242वटा प्रश्न बनाउनको लागि उसले कुन कुन आधारहरू किटान गर्यो, कुन कुन कुराहरूलाई आधार बनाएर उसले प्रश्न बनाए, सँगै एकतर्फी ढङ्गबाट सत्तारूढ राजनीतिक दलहरूको तर्फबाट मात्र यो प्रश्न बनाएको, यहाँनिर विपक्षी मोर्चाले जुन आवाज उठाइरहेको छ त्यो कुराको पनि सम्बोधन भयो त एउटा चाखलाग्दो विषय यो पनि रहेको छ। र उसले प्रश्न बनाएको छ, प्रश्नहरू चाहिँ कस्ता छन् त त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
उपसमितिको तर्फबाट विगतको संविधान सभामा भएका असहमतिका विषयवस्तुहरू, यो संविधान सभाको राजनीतिक संवाद समितिमा गएका विभिन्न राजनीतिक दलका संविधान निर्माणसँग रहेका अवधारणागत विषयवस्तुहरू र संविधान सभामा मान्य सदस्यहरूले संविधानका असहमतिमा रहेका विषयवस्तुहरूमा व्यक्त गरेका धारणाहरूका आधारमा रहेर राज्य पुनर्संरचना समितिको प्रतिवेदनलाई पनि आज उपसमितिले समिति समक्ष प्रस्तुत गर्ने काम गरेको छ र त्यो समिति समक्ष प्रस्तुत गरिरहँदा अन्तिम रिपोर्टको रूपमा यसलाई प्रस्तुत गरेको छ र भोलि 11 बजे बस्ने समितिको बैठकले त्यसमा छलफल हुन्छ, त्यसमा त्यो टुङ्गो लाग्छ।
जस्तो राज्य पुनर्संरचनामा कतिवटा प्रश्न तयार गरेर बुझाएको छ उपसमितिले, 3 प्रदेशदेखिको कुरा आएको छ।
असहमतिका विषयवस्तुहरू चाहिँ झट्टै हेर्दाखेरि 78वटा थिए, तर सङ्ख्या नै गनेर पनि हामीले हेर्दाखेरि 70-72वटा असहमतिका विषयवस्तुहरूलाई प्रश्नको रूपमा सम्बोधन गरिएको छ र 4-5वटा विषयवस्तुहरू चाहिँ असान्दर्भिक असङ्गतिपूर्ण पनि प्रश्नहरू त्यहाँभित्र देखिएको हुनाले त्यसलाई ती असहमतिलाई सम्बोधन गर्नुपर्ने स्थिति रहेन। ती एकदम सानातिना खुद्रा मसिना विषयवस्तुहरू छन्। सङ्ख्यामा हेर्दाखेरि 72वटा प्रश्नमाथि कुराहरूलाई सम्बोधन गर्ने कोसिस गरिएको छ र त्यसका उपप्रश्नहरू पनि धेरै छैनन्, मूल प्रश्नको रूपमा त्यसलाई ठकठकी राखिएको छ। र तपाईँले भने जस्तै 3वटा प्रदेश चाहिँ मिनिमम देखिएको छ नि, सुनिएको छ नि भन्नुभयो क्यार, तर रिपोर्टमा हेर्दाखेरि त्यो देखिएन। सायद बाहिर भाषण गर्दा कतै, चर्चा गर्दा कतै, इन्टरभ्यू दिँदा कतै, बोल्दाखेरि नेताहरूले कतै भन्नुभयो होला, तर संविधान सभाभित्र र खास गरिकन डकुमेन्टहरू हेर्दाखेरि 5वटा प्रदेशदेखि 14वटा प्रदेशका बिचमा चाहिँ डकुमेन्टहरू देखिन्छन्। त्यसैले 5वटा प्रदेशदेखि 14वटा प्रदेशसम्म यदि डकुमेन्टमा देखिन्छन् भने र कसै कसैमा सीमाङ्कन पनि देखिन्छ, सीमाङ्कन देखिएको छ भने सीमाङ्कनलाई राखिएको छ र भनिएको छ भने त्यो प्रश्नमा हुन्छ हुन्न वा मत दिन्न भन्नुहोस्। त्यसै गरिकन काहीँ सीमाङ्कन छैन भने उसले प्रदेशहरू यतिवटा हुनुपर्छ भनेको छ भने त्यसलाई पनि राखिएको छ। त्यसो गर्दाखेरि झट्टै हेर्दाखेरि चाहिँ 5वटादेखि 14वटासम्म प्रदेशहरू देखिन्छ डकुमेन्टमा, त्यसैलाई नै आधार बनाइएको छ। त्योभन्दा तलको देखिएन त्यहाँ, सायद पत्रपत्रिकामा लेखियो होला, त्यही कुरा तपाईँले सम्झना गर्नुभयो होला।
त्यसो मत दिन्न भन्ने व्यवस्था पनि हुन्छ?
हुन्छ र यो संविधान सभा लागू हुन्छ। संविधान सभा नियमावलीको नियम तपाईँले हेर्नुहोला, तपाईँलाई सर्वोच्च अदालतको विगतको फैसला सम्झना होला। त्यो व्यवस्थापिका संसदमा सरकार निर्माण नभएपछिको व्यवस्था हो, त्यसैले त्यसलाई दिमागबाट हटाउनु होला।
धन्यवाद।
अरू अब समग्रमा चाहिँ कति प्रश्न भयो, के भयो समग्र?
त्यसलाई जोडिएको छैन, आजकोमा चाहिँ 72वटा हो राज्यको।
त्यसको उपप्रश्नहरू गरेर 72वटा हो।
यसरी वार्ताको चर्चा पुनः चल्न थालेको छ। वार्ताको चर्चा चलिरहँदाखेरि विजय गच्छदार हिजो आज भनिरहेका छन्, मैले भनेको एजेन्डा अघि बढिरहेको छ, मध्यमार्ग पनि यही नै हो भनेर, दुवै पक्षलाई मिलाएर लाने आधार र सूत्र पनि यही नै हो भनेर उनले यसो भनिरहँदाखेरि फोरम नेपालका अध्यक्षले यसको खण्डन गरेका छन्, सँगै आक्षेप पनि लगाएका छन्। विजय गच्छदार अब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको प्रतिनिधित्व गर्दैनन्, उनी त अब कङ्ग्रेस एमालेका दूत भएका छन्, सँगै उनी सरकारप्रति आसक्त छन् र त्यता जानको लागि फर्याङ चढ्ने कोसिस गरिरहेका छन्। उनको यस्तो आरोप रहेको छ जसले मधेसी मोर्चामा पनि फाटो आएको प्रश्न देखिएको छ र अब मधेसी मोर्चामा पनि यदि फाटो आएको हो भने प्रधानमन्त्रीको यो सम्बोधनपछि वार्ताको सवालमा यसले एउटा सगोलमा धारणा बनाउला कि अलग अलग धारणा बनाउला, त यो पनि एउटा रोचक पक्ष बनेको छ। तर उपेन्द्र यादवको आरोप छ विजय गच्छदारलाई उनी कङ्ग्रेस एमालेका मानिस हुन् भन्ने।
त्यसले गर्दा उहाँको के छ भन्दाखेरि अब कस्तो छ भने त्यो पानी बिनाको माछो छटपटाए जस्तै उहाँ अलिकति सरकारमा नगएको के एक वर्ष भयो, छटपटाएका छटपटाएकै छ। मैले त भने हो नि काङ्ग्रेसहरूलाई चाँडै मन्त्रालय दिदियो त आइहाल्छ। उहाँले काङ्ग्रेस एमालेसँग सल्लाह गरेर अनि उहाँहरूलाई नै रुचाउने खालको कुरा चाहिँ के छ भने उहाँहरूले प्रस्तावित गर्नुभयो, जुन प्रस्तावलाई उहाँका आफ्ना पार्टीले पनि इन्कार गरे, मधेसी मोर्चाले पनि इन्कार गर्यो र 30 दलीय मोर्चाले पनि इन्कार गर्यो। सङ्घीयतालाई थाती राखेर संविधान बन्न सक्दैन। नाम राखिदिने, के अरे नाम पनि नराख्ने, 6 देखि 9 प्रदेश राखिदिने, सङ्घीयता हुनेछ भनेर अनि बाँकी बनाउने भन्ने कुरा सङ्घीयतालाई समाप्त पार्ने, मधेसका उपलब्धिहरू, आन्दोलनको उपलब्धिहरूलाई समाप्त पार्ने, सङ्घीय गणतन्त्रलाई धरापमा पार्ने खालको प्रस्ताव उहाँहरूले लिएर आउनुभएको थियो, जो मोर्चाले ठाडै इन्कार गरिदिए र मान्य भएन।
यसरी प्रधानमन्त्रीको आह्वान आएको छ। लिखित रूपमै आह्वान आइसकेपछि पक्कै पनि यसले एक ढङ्गको माहौल त बनाउने नै छ। सँगै प्रधानमन्त्री वार्ताप्रति अलिकति लचकदार रहेछन् भन्ने कुरा यहाँनिर देखिएको पनि छ। तर वार्ताको टेबलमा बस्नु अगाडि जुन पूर्व शर्तहरू राखेका छन् यसको चाहिँ हुन्छ के, यहाँ सवाल खडा भएको छ। सँगै वार्ताको टेबलमा बसिसकेपछि कुरा उठ्नेछ के र विपक्षी मोर्चाले जुन शङ्का व्यक्त गरेको छ र जुन कुराको निदान होस् र हुनुपर्छ भनेर भनिरहेको छ, आग्रह पनि गरिरहेको छ, त्यो कुराको प्रत्याभूत सत्तारूढ राजनीतिक दलहरू गर्न सक्ने अवस्थामा छन् कि छैनन् त, अथवा वार्ताकै टेबलमा गइसकेपछि मात्रै यी कुराहरू पटाक्षेप हुने हो, सवाल यहाँनिर पनि खडा भएको छ। अहिलेलाई प्रधानमन्त्रीको आह्वान आएको छ। प्रधानमन्त्रीको यो आह्वानपछिको माहौल कस्तो बनेछ अब हेर्दै जानुपर्नेछ। तर दुई पक्ष जसरी अहिले अगाडि बढिरहेका छन् यसले अविश्वासको वातावरण राम्रैसँग बनेको रहेछ भन्ने कुरा प्रष्टै बनाइदिएको छ। अविश्वास अब हट्नुपर्ने अवस्था र बेला आइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।